गर्दै गर्नुभएका कुराको बारेमा अवश्य जानकारी गराउनुहुनेछ र हामीले गरेका मागलाई पनि सम्बोधन गर्न र गराउनको लागि पहल गर्नुहुनेछ भन्ने अपेक्षासहित आफ्नो भनाइहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अङ्कल समन्वय समितिका प्रमुखज्यू, वरुणज्यू अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरू मेरो सेवा।
समन्वय समिति।
जब हामी 74 सालमा निर्वाचित भएर आएँ, निर्वाचित भएर आइसकेपछि महाकुम्भ जाँदाखेरि महाकुम्भको जनताको माग चाहिँ एउटा माग भनेको एउटा माग के थियो भने यो छेसकाम माता बन जान्छ भने दुःख बहुत, जनावरहरूले दुःख दियो। त्यो मलाई आएपछि मलाई राम्रोसँग याद छ, तत्कालीन त्यो बेलाका हाम्रा नेकपा पार्टीको सेक्रेटरी बङ्गबन्धु गाउँपालिका नेकपाको गाउँपालिका प्रमुख सागरजी हुनुहुन्थ्यो। उहाँसँग कुराकानी भइसकेपछि मलाई लाग्छ हामी शक्ति बस्नेतलाई भेट्न गयौँ पहिलो उहाँसँग कुराकानी गरेपछि सागरजीले मलाई लाग्छ गाउँसभाबाट पास गराएर एउटा राष्ट्रिय निकुञ्ज चाहिँ सगरमाथा गाभ्नुपर्छ भनेर पहिलो पालो नै हामीले त्यहाँबाट सुरु गऱ्यौँ र म छुटेँ शक्ति बस्नेतको ठाउँमा सागरजी र हेमकुमारजी जानुभयो। यो मैले त्यति भयो सुरुबाट। त्यसको माग विशुद्ध के थियो भने सगरमाथा राष्ट्रिय निकुञ्जमा गाभ्नुपर्छ भन्ने थियो। सुरुमा हामी सबैको माग के थियो भने त्यो छुट्याएर सगरमाथा राष्ट्रिय निकुञ्ज गाभ्नुपर्छ भन्ने मागमा हामी हिँड्यौँ र करिब एक वर्षसम्म हामी त्यसैमा बुझ्यौँ। एक वर्षसम्म हामीले के गर्यौँ भने सधैँभरि सगरमाथा राष्ट्रिय निकुञ्ज गाभिनुपर्छ भन्ने कुरा गर्दै जाँदा मलाई हामी नेकपा हुँदैको अवस्थामा नाम्चेमा मुख्यमन्त्री लगायत सबै हाम्रा हिमकुमार पाण्डे हामी सबैजना भएको बेलामा मैले नाम्चेको खुल्ला मञ्चमा पनि मैले त्यहाँको त्यो कुरो उठाएँ। के उठाएँ भने तपाईँहरू किन चाहिँ यो सगरमाथा राष्ट्रिय निकुञ्ज गाभ्नलाई अनुमति दिनुहुन्न, दिनुपर्छ भनेर मैले चाहिँ सार्वजनिक रूपमा कुरो उठाउँदाखेरि त्यहाँका समुदाय खुसी देखिनँ। र हाम्रो तत्काल अहिले त माननीय हुन्छ सोनामजीलाई कोठामा राखेर निकै छलफल गरियो। उहाँले पनि मलाई त के हुन्छ र अब यो जनता मान्दैन, यो मिल्दैन, यो अप्ठ्यारो हुन्छ भन्ने उहाँको पनि त्यति भन्ने कुरा आइसकेपछि यो माग हामीले सही ठाउँमा सही तरिकाले अब समाधान हुँदैन भन्ने मलाई लाग्यो। लागिसकेपछि मैले के गरेँ भने त्यस पछाडि अब के गर्दा यसको समाधान गर्न सकिन्छ भनेर आन्तरिक रूपमा हामी छलफल गरेपछि मैले एउटा आन्तरिक रूपमा यसको विकल्प के हुनसक्छ भनेर यसको बारेमा समाधान खोज्नुपर्छ भनेर एउटा टिम बनाएँ, एकदम मेरो निजी टिम बनाएँ। त्यसमा बढी चाहिँ वनमा काम गर्ने मेरा साथीहरू, वन क्षेत्रमा निकुञ्जमा काम गर्ने साथीहरू र माकालु बरनका कर्मचारीहरू, सगरमाथा राष्ट्रिय निकुञ्जमा काम गरेर सरुवा भएर काठमाडौँ आएका मान्छेहरू र लोकल रूपमा मैले दुईजना मान्छेलाई साथमा ल्याएँ। एउटा हस्तमान कुरुङ, अर्को विवश कुरुङ पत्रकारको हिसाबले, किनभने त्यहाँको बारेमा जे जे कुरा हुन्छ रिपोर्टिङ उसले गरोस् भन्ने हिसाबले म जहिले पनि वार्तामा जाँदाखेरि चाहिँ लोकल मान्छे लिएर जानु चलन, सबैजना बोलाउन गाह्रो हुने, हतार हुने। अनि मैले हस्तमान कुरुङलाई किन भने भने त्यहाँको भूगोल जान्ने, नक्सामा ट्याक ट्याक कोर्नु पऱ्यो भने त उहाँले बताउनुहुन्छ भनेर मैले हस्तमान कुरुङ लिएर त्यसलाई गर्दै गएपछि हामीले निकै मिहिनेत गरी निकुञ्ज बन्न सक्छ भन्ने भएपछि मैले तिनवटा कुरा राखेर छलफल गरेर आइसकेको डकुमेन्ट तयार भएपछि त्यो डकुमेन्ट सहित 2070 साल 5/5 गते नेपालमा सोलुखुम्बु जिल्लामा कार्यरत नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा, समाजवादी पार्टी, सबै गाउँपालिका र सबै छिमेकी गाउँपालिका सबैलाई मैले त्यो डकुमेन्ट्स र एउटा चिठी पठाएँ। हाते पनि दिएको छ, मेलमा पनि पठाइदिएको छ सबै ठाउँमा। र मन्त्रालयमा डिजी र शक्ति बस्नेत मन्त्री कहाँमा कुराकानी पहिले मन्त्री कटहरमा गएर भेट्यो शनिबार, भोलिपल्ट अफिसमा आएर विधिगत रूपमा मैले एउटा निवेदन दिएको गरेँ। त्यसमा मेरा पिकको रिपोर्टै छ, लामो हुन्छ म गइनँ। त्यसमा तिनवटा कुरा उठाएर निवेदन दिएको छ। एक नम्बरमा मेरा पिक राष्ट्रिय निकुञ्ज वा संरक्षण क्षेत्र घोषणा गरी, पहिलो बुँदा मेरा पिक राष्ट्रिय निकुञ्ज वा संरक्षण क्षेत्रमा घोषणा गरी सो नियमन अनुगमनको समुचित व्यवस्थाद्वारा जनताको सामाजिक र आर्थिक उत्थान गर्ने, होइन। दोस्रो, सोलुखुम्बु क्षेत्र सगरमाथा राष्ट्रिय निकुञ्जमा समावेश गरी पर्यटकीय र वन क्षेत्रको समुचित व्यवस्थापन गर्ने वा अर्को 3 नम्बरमा सम्पूर्ण अधिकारको तत्काल अधिकारसहितको कार्यालय कर्मचारीको व्यवस्थापन लुङ मेरा सेक्टरमा गरी वन पैदावार र पर्यटकको आवश्यक व्यवस्था गर्ने, अन्तमा मेरा पिक राष्ट्रिय निकुञ्ज वा संरक्षण घोषणा गरी अघि बढाउने भनेर तिनवटा चिज हामीले राख्यौँ।
अझै पनि छोडेनौँ कि पहिलो माग हामीले सगरमाथा राष्ट्रिय निकुञ्ज राख्नुपर्छ, तत्काल तुरन्त व्यवस्थापन गर्नको लागि अधिकार सम्पन्न अफिस त्यहाँ चाहिन्छ, दुईवटा हुँदैन भने न्याय निकुञ्ज चाहिन्छ भनेर विधिवत रूपमा राष्ट्रिय मेला पिक राष्ट्रिय निकुञ्ज चाहिन्छ र रिपोर्टसहित हामी दर्ता गऱ्यौँ। त्यसपछि मलाई किशोरजीले जवाफ दिनुभएको छ। हामीलाई किशोरजी जुन हाम्रो वन पहिला उहाँले चाहिँ यो ठिक छ, यो चाहिँ गर्नुपर्छ भनेर उहाँले चाहिँ त्यो लिखित जवाफ दिनुभयो। मौखिक रूपले सबैले ठिक छ भन्ने, लिखित कहीँबाट केही पनि आएको छैन, पहिलो जानकारी। तर त्यो काम निरन्तर अगाडि बढायौँ। बढाइसकेपछि पछिल्लो चरण के भयो भने अब पार्टी फुट्यो, काम भएन होइन, शक्ति बस्नेत पनि हट्नुभयो, प्रेम आले मगर मन्त्री फेरि यो बिचमा प्रेम आले मगरमा म एक्लै पनि गएँ, एकचोटि बुद्धिमानन्दजी र म पनि गएँ, यो विषयलाई फेरि उठाउनुपर्छ भनेर गएपछि उहाँले पनि अब पश्चिमको मान्छे खुट्टाखुट्टी कुरा गर्नुभयो, आलटाल गर्नुभयो अनि त्यो काम पनि बढेन। त्यसपछि मैले के गर्न थालेँ भने त्यसपछि चाहिँ व्यक्ति व्यक्ति त्यहाँका कर्मचारीहरू जो चाहिँ योसँग काम गरेका मान्छेहरू छन्, उहाँसँग वान बाई वान कुराकानी गर्दै गएपछि के बन्यो भने यो कुरा ठिक छ भन्ने कुरा चाहिँ जो जो यसको विपक्षमा भएका मानिसहरू र किन चाहिएको छ भन्ने कुरो गर्दै जाँदाखेरि एउटा वन निकुञ्जभित्र चाहिँ यो ठिक हो भन्ने भएपछि साथ दिने वातावरण बनेर ताकिराखेको बेलामा पछिल्लो चरण जब म मन्त्री भएँ, मन्त्री भएपछि मैले प्रदेशबाटै गरेको छ कि भनेर प्रदेशमा निर्णय गराएर सचिव राखेर मिटिङ गराएँ। प्रदेशबाट यो हाम्रो क्षेत्रमा नपर्ने भएपछि के गर्दा हुन्छ भनेपछि मैले चाहिँ हाम्रो प्रदेश सचिव सागर राई, उहाँ साह्रै पोजिटिभ मान्छे, उहाँलाई मैले काठमाडौँ पठाएर उहाँ पहिले उहाँहरू पनि यसको पक्षमा हुनुहुन्थेन, किनभने निकुञ्ज वनले त्यति पक्षमा लिँदैन रहेछ। तर उहाँलाई यो कारणले गर्दा यो महाकुलुङको बुङ्ग शेषमा हत्या छ, यसको समाधान गर्ने विकल्प के हो त, कि त योभन्दा विकल्प दिनुहोस्, विकल्प छैन भने यस विकल्प के हो त्यो गर्नुहोस्, यो समाधान गर्नुपर्छ भनेपछि निकुञ्ज बाहेक अर्को विकल्प छैन भन्ने कुरा भएपछि उहाँले त्यो वातावरण बनाउनु भएपछि काठमाडौँमा उहाँ आउनुभयो, म मन्त्री हुँदाहुँदै 2-4 दिन उहाँले काम गर्नुभयो। त्यसपछि हाम्रो गोदावरीमा चाहिँ हाम्रो विधान अधिवेशन थियो, त्यो बेलामा काठमाडौँ आएको बेलामा सबैजना विधान अधिवेशन लाग्नुभयो, म त्यही काममा लागेँ। र त्यो बेलामा त्यो कर्मचारी पोजिटिभ भएको कारणले गर्दा त्यो बेलामा फेरि मन्त्री थिएनन् सङ्घमा, त्यो बेलामा खाली थियो होइन। त्यो बेलामा चाहिँ के गरियो भने एउटा समिति मेरै नेतृत्वमा मिटिङ बसेर 3टा समिति बनाइयो, हाई उच्च स्तरको समिति बनाउने र 3 तहको समिति बनाइयो। त्यसको सदस्य म पनि भएपछि त्यसले काम अगाडि बढायो। त्यसलाई बढाइसकेपछि मन्त्री आइसकेपछि त्यसलाई फेरि त्यो त मन्त्रीले निर्णय गर्नुपर्छ, सङ्घको मन्त्रीले निर्णय गर्नुपर्छ। सङ्घको मन्त्री आइसकेपछि त्यसलाई अनुमोदन भयो। अनुमोदन भएपछि यसलाई बजेट व्यवस्थापन गरेर काम अगाडि बढ्यो। यो काम बढिसकेपछि धेरै खालका छलफल भए। यसमा प्रश्न हुनुपर्ने कुरा के हो भने हामीलाई देश के हो भन्दा त्यो बुङ्ग सेस्कम निकुञ्ज भइसकेको हुँदा त्यसको स्थायी समाधान खोज्नको लागि हामीले छुट्टै बनाउने, यहाँ गर्ने गर्ने त्यो सम्भव नभएपछि निकुञ्ज नबनाइकन अर्को विकल्प हामीसँग रहेछ, निकुञ्ज बनाउनुपर्छ। निकुञ्ज बनाउँदा हामीसँग बुङको मान्छे दुःख पाइयो, चिजो जानुपर्ने, त्यसले गर्दा निकुञ्ज चाहिन्छ भन्ने एउटा आधार हामीले बढी त्यही मात्रै माग थियो, त्यसको आधारमा मात्रै त निकुञ्ज बन्दैन रहेछ। तर मैले त्यो बिचमा हामीले के तयारी गरिसकेको थियौँ भने हाम्रो त्यहाँको चाहिँ महाकाल वर्णनको बालामा अध्ययन गरेको डकुमेन्ट्स हेरेर होइन हाम्रो निकुञ्ज बन्न सक्छ भन्ने आधारसहितको डकुमेन्ट्स भइसकेको हुँदा त्यो डकुमेन्ट्सको आधारमा चाहिँ के गरियो भने अब हामीले त्यो कुरो अलिक पछि लुकाएर यसलाई समेटेर चाहिँ एउटा नयाँ निकुञ्ज बनाउनु पर्छ भन्ने एउटा आधार भन्ने भएकोले त्यसलाई उठाइयो। अब हाम्रो पहिलो प्रश्न के हो भने पहिलो प्रश्न निकुञ्ज चाहिने कि नचाहिने, पहिलो प्रश्न। यदि निकुञ्ज चाहिन्छ त्यो समाधान खोज्ने भने निकुञ्ज चाहिन्छ भने निकुञ्जलाई आधारभूत चाहिने कुरा के के हुन् त्यो कम्पोनेन्टमा हामीले सम्झौता गर्नुपर्छ। अब सकभर म हाम्रो चाहिँ आन्तरिक सहमति, अब हिजो र आजको फरक के हो, त्यो समिति चाहिँ माथिको चाहनामा बनेको हुँदा उनीहरूले जसरी नै आफ्नो हिसाब लागू गर्थ्यो, यो चाहिँ अलिक तलबाट बनेको हुँदा उनीहरूलाई त्यति इन्ट्रेस्ट छैन मन्त्रालयलाई, यो बनोस् चाहे नबनोस् छैन, जनताको माग भएको हुँदा यो चासो बढी हामीले लिएको हुँदा जवाफदेहिता हामीमा छ पहिलो। दोस्रो कुरो त्यो माग्नेले पनि कहिले माग गरेन, सोताङले माग गरेको छैन, यो महाकुलुङको बाहेक अर्को माग छैन अहिलेसम्म कहीँ पनि उनीहरूले त्यो माग गरेको छैन। प्रब्लम पनि हाम्रै हो, नोक्सान पनि हामीलाई भएको छ। भोजपुरले चाहिन्छ मलाई भन्ने, खोटाङलाई पनि चाहिएको भन्ने यस्ता खालका दबाबहरू पनि आयो, हामीले त्यसलाई हुँदैन भन्यौँ। अहिले हामी सोलुभन्दा अन्त जानु हुँदैन भन्नेमा हामी क्लियर छौँ। अब सोलुको अब उनीहरूको तर्क, विज्ञहरूको तर्क के छ भने निकुञ्जले राजनीतिक सिमाना मान्दैन रहेछ। सबभन्दा पहिले बुझ्ने कुरा के हो भने त्यो जिल्ला भूगोल अन्तर्राष्ट्रिय हुँदो रहेछ नि, होइन? राजनीतिक सिमाना मान्दैन। उनीहरूले मान्ने भनेको त्यो धर भनेको त्यो भेराइटी कता घाँस कि विभिन्न कारणहरूमा त्यो पानी हिँड्ने, जलकार जमिन हिँड्ने, जनावर हिँड्ने, यो यस्ता खालका कुराहरू मात्रै एउटा आधारभूत मान्ने भएको हुँदाखेरि त्यो विषयले गर्दाखेरि उनीहरूलाई राजनीतिक सिमाना मान्छ। त्यो राजनीतिक सिमाना कुरो म पछि गर्छु। उनीहरूले त्यो निकुञ्ज बन्नको लागि चाहिने हो भने यदि त्यो भाग छोडेर बन्यो भने हुनुवार कोशी त्यो सेरो फेरो आउँदाखेरि अन्तर्राष्ट्रिय रूपमा नमुना हुन्छ र राम्रो पाइन्छ भन्ने उहाँहरूको तर्क छ, होइन? उहाँहरूको तर्क त्यो छ। तर हामीलाई अब त्यहाँको चिज चाहिँ जनताको चाहनाभन्दा बाहिर जाँदाखेरि भोलि काम गर्न गाह्रो हुन्छ कि हामी सकभर यो चाहिँ माकुलुङलाई मात्रै गरौँ भन्ने कुरामा करिब करिब सहमति छ, उनीहरूले स्वीकृति दिएको छ। तर त्यो कम्पोनेन्ट चाहिँ पुगेन भने त हुँदैन भन्ने हिसाबले आएको हुँदाखेरि अब कम्पोनेन्टको हिसाबले र त्यो निर्णय गर्ने फेरि समितिले होइन, प्राविधिक समितिले दुईटै विकल्प दिएको छ। एउटा विकल्प माकुलुङ मात्रै हुँदा कस्तो हुने, सोताङ मात्रै राख्दा कस्तो हुने भन्ने सबै विकल्पहरू म हेर्छु। रिपोर्ट सबै आउँछ, रिपोर्टमा चाहिँ एक पक्ष यो मात्रै भनेर आउँदैन, त्यो रिपोर्ट चाहिँ दुईटै विकल्प राख्छ। अनि के के कारणले गर्दा निकुञ्ज चाहिन्छ भन्ने कुराले उसले आफ्नो प्रमाणहरू दिन्छ, घाटा के छ, फरक के छ भन्ने कुरा सबै राखिसकेपछि त्यसलाई निर्णय गर्ने काम चाहिँ त्योभन्दा माथिल्लो टोली, एउटा टोली छ, त्यो सचिवहरू, त्यसले गर्दा त्यसपछि सिफारिस भएर उच्च स्तरीय राजनीतिक त्यहाँभित्र चाहिँ हाम्रो भूमिका हुन्छ। हामीले घोषणा गर्दै गर्दा अब हामीले विकल्प के राख्ने भने दुईवटा चिज छ। अब सबभन्दा पहिले यसको चासो कहाँ, यसको रोयल्टी कहाँ जाने, यसको आम्दानी कहाँ जाने भन्ने कुरो चाहिँ मुख्य कुरा हो। त्यो गर्दै गर्दा यदि हामीले सोताङ सहितको बनाउँदाखेरि चाहिँ जनसङ्ख्या, मैले त भाषा खडै पढाएको छु, त्यो सोताङले बाख्रा छन्, माकुलुङले बाख्रा छन्, त्यसले गर्दा सबै लैजान्छ, अन्याय पर्छ कि भन्ने कुरा त मैले समितिको रिपोर्ट पनि राखिदिएको छु, खुल्ला रूपमा पनि, होइन, टोकेर भनेको छु। विशेष गरी म बस्नेत भएकोले अलिक बस्नेतलाई माया गरेको हो कि भन्ने खालको आशंका हुने भएको हुँदा अब हामीले अहिले ध्यान दिनुपर्ने कुरा के हो भने निकुञ्ज चाहिन्छ भनेपछि निकुञ्ज चाहिन्छ भन्ने कुरामा एकमत हुनु पर्यो, पहिलो पहिलो पहिलो, होइन। त्यसपछि होल चाहिँ के हो भन्ने कुरामा हामीले दुई फेज गर्नुपर्छ भन्नेमा छु म। पहिलो फेज माकुलुङ घोषणा गरौँ, भोलि पाखाले के के माग्छ भोलिको कुरा होइन, भोलि गरौँ।
छैन छैन।
अहिले तत्काल चाहिँ हामी के गरौँ भने त्यसलाई चाहिँ निकुञ्ज घोषणा किन मैले यसरी गर्नुपर्छ भन्दाखेरि यो सेटको एउटा पनि कर्मचारी सरुवा भयो, मन्त्री चेन्ज भयो भने यो काम फेरि जिरोमा झर्छ। यसको एउटा सबभन्दा अप्ठ्यारो के छ भने जुड्नु पऱ्यो भने चाहिँ के भन्छ, कसले खटिदिने, एउटा आफ्नो नीतिगत रूपमा अहिले हामी निर्णय गराउन सफल हुनुपर्छ। अहिले हाम्रो सबसे जोड के हुनुपर्छ, नीतिगतमा निकुञ्ज चाहिन्छ, निकुञ्ज बनाऊ भन्ने कुरामा घोषणा गरिसकेपछि अनि छलफल गरेर गाउँमा जान्छ, होइन, त्यसले काम लिइरहन्छ र निश्चित भइसकेपछि त्यसले एउटा के गर्छ भने जो मन्त्री आए जुन कर्मचारी आए पनि काम बढिरहन्छ र त्यसले काम गर्छ। यदि यसलाई सुरुमै तोडियो भने त हाम्रो काम फेरि शून्यमा झरेको हुँदा हामी घाटामा हुन्छौँ। एउटा मलाई लाग्ने त्यो हो यसको कुरो, होइन, यसो कुनै हामी भ्रम पाल्नु हुँदैन। अर्को कुरा के भने भोलि स्वामित्व, अर्को कुरा के भने यदि सोताङ र माकेलाई लगासी हुने खालको प्रावधान गर्यो भने त्यहाँको स्वामित्व राजस्व कसरी बढिराख्ने भन्ने कुरा हुँदा हामीले के गर्छौँ भने त्यहाँ हामीले त्यो पनि तर्क हाम्रो के भन्छ त्यहाँ उनीहरूसँग तर्क हुँदा हामी 6वटा उपभोक्ता बनाएको छौँ, 4वटा माकुलुङ उपभोक्ता, एउटा सोताङको मात्रै राख्यो, एउटा मात्रै माकेको राख्यो भने त अल्पमत उसको भयो, मान्नु 100 रुपियाँ उठ्यो भने चाहिँ 4 भाग सोताङमा जाने भयो, 2 भाग मात्रै एउटा माक्यो, एउटा एक भाग माक्यो, एक भाग जाने भयो।